आमा बुवालाई पनि सँगै राखेर यतै राख्न पाए हुन्छ। त्यही गाउँमा के के हुन्छ भिडियो बनाउनु है भनेर मैले भनेको छु। अब तपाईँहरूले कति धेरै मन पराउनु भयो होइन, अनि त्यही सिरियलको लागि कन्टिन्यू दिन सकेन नि त घर गएर, त्यही कारणले अब कन्टिन्यू दियो भने राम्रो हुन्छ कि। हेलो नमस्ते साथीहरू, अनि स्वागत छ युट्युब च्यानलमा, हाम्रो युट्युब च्यानलमा। अनि आज चाहिँ बुद्ध जयन्ती हो नि त, त्यही भएर तपाईँहरूलाई बुद्ध जयन्तीको धेरै धेरै शुभकामना, ह्याप्पी बुद्ध जयन्ती सबैजनालाई, नेपालमा विदेशमा रहनुहुने दिदीबहिनी सबैजनालाई मेरो तर्फबाट पनि धेरै धेरै शुभकामना। अनि मलाई एकदमै गर्व लाग्छ कि अब नेपालमा होइन, बुद्ध जन्मेको, नेपालमा जन्मेको छ नि त हामी पनि। शान्त शान्त। मलाई चाहिँ अघिको होइन, अघि यतातिर पुरै बौद्धबाट यतातिर लामाहरू अब माथिहरू हुन्छ नि त, धन्नै आउनुहुन्छ नि त, यतातिर आउन लागेको रहेछ नि त। अनि त्यही भएर यहाँनिर चाहिँ हिजोदेखि नै सजाएर राखेको थियो नि त। अब यतातिर म देखाउँछु तपाईँहरूलाई, यता हेर्नु है, उयोहरू हेर्नु नि, बुद्धको झन्डा के भन्छ त्यसलाई, चिनो हाम्रो नेपालको। अनि यतातिर चाहिँ सबै रेडी भइरहेको छ नि त अब हिजोदेखि नै आजको लागि। अनि आज चाहिँ म चाहिँ रुममा चाहिँ छोरी अनि कान्छी बहिनी अनि म छु, उहाँहरू चाहिँ घर जानुभयो, दाई अनि जेठी बहिनी तिनजना घर जानुभएको छ। अनि अब गाउँमा के के हुन्छ भिडियो बनाउनु है भनेर मैले भनेको छु। अब म जानु पाएको भए चाहिँ मैले सायद भिडियोहरू बनाउँथेँ होला, उहाँले चाहिँ बनाउँछ कि बनाउँदा थाहा भएन। अब त्यही खबर अनुसारको म भिडियो बनाउने छु, नत्र भने तलै भिडियो बनायो भने भिडियोहरू आउनेछ। उहाँहरूले भिडियोहरू बनाउनु हुन्न होला खासै, किनभने लाज लाग्छ है अनि गाउँघरमा, त्यही कारणले पनि। अनि नत्र भिडियो बनाएको राम्रो हुन्थ्यो, मैले बनाउनु भनेर चाहिँ भनेको छु। अब म नै जानु नै थियो, भोलि चाहिँ छोरीलाई खोप लाउनु हो, त्यही भएर अनि कान्छी बहिनी म बसिरहेको छु। अनि तपाईँहरू सबैजनाले कमेन्ट पनि गर्नुभएको थियो, अब आमा र बुवासँग घरमै बसेको भए हुन्थ्यो भनेर। अनि यहाँ चाहिँ हामी दाई बहिनी हामीहरू चार पाँचजना छौँ, तर हाम्रो पनि यहाँ काम छ नि त। अब बुवा आमाले नै हामी सकुन्जेलसम्म हामी गर्छौँ, आफू आफ्नो खुट्टामा आफू आफै उभिनुपर्छ भनेर हामीलाई पनि पठाएको हो नि त। अब यहाँ हामीले चाहिँ बहिनीहरूको पनि अब अलिअलि काम छ, दाईको झन् कामै छ। अब दाईले त ट्याक्सी चलाउनुहुन्छ, अब घरतिर अलिअलि खर्च पनि गर्नु पऱ्यो, हेर्नु पऱ्यो, हामी मिलेर होइन, एक्लैले त सकिँदैन, त्यही कारणले। अनि हाम्रो चाहिँ अब अहिले खासै काम छैन भन्दा पनि हामी चाहिँ के को लागि काठमाडौँ आएको भने नि, अब त्यो चाहिँ 5-6 दिनपछि, सायद 5-6 दिनपछि आउँछ होला त्यसको न्युज भनौँ न। अब एकदम खुसी छु म चाहिँ, अनि त्यही कारणले पनि आयौँ। अनि त्यो प्लस अब हाम्रो चाहिँ करियर भनेको यही युट्युबमा छ नि त, अनि भिडियोहरू बनाउने। अनि हाम्रो चाहिँ अस्ति नै हामीले सम्बन्ध सिरियल पनि भाग कति 3-4 सम्म बनाएको थियौँ नि त। अब तपाईँहरूले कति धेरै मन पराउनु भयो होइन, अनि त्यही कारणले हामी चाहिँ अब त्यसकै लागि यहाँ आएको छौँ। अब हामी चाहिँ सिरियलको लागि कन्टिन्यू दिन सकेनौँ नि त घर गएर, त्यही कारणले अब कन्टिन्यू दियो भने राम्रो हुन्छ कि, अब भविष्य सोच्नु पऱ्यो नि त होइन, केमा हुन्छ, त्यही कारणले हो। अब सक्ने काम त गर्नु पऱ्यो। अब सिरियलतिर लाग्यो भने राम्रो हुन्छ कि भनेर हामीले चाहिँ सिरियल कन्टिन्यू दिनको लागि यता आएको। अहिले चाहिँ अब सिनहरू, ब्याकग्राउन्ड सिनहरू के के अब के भन्छ त्यो सिरियलको कहानीहरू भनौँ, त्योहरू रेडी पार्दैछ नि त। अब छिट्टै छिटोभन्दा छिटो चाहिँ हामी त्यो सिरियल ल्याउने कोसिस गरिरहेको छौँ। त्यही कारणले अहिले चाहिँ के काठमाडौँ बसिरहेको छौँ हामी। भयो भने अब चाहिँ सिरियल पनि कन्टिन्यू आउनेछ। अनि म चाहिँ बाहिर देखाउने छु तपाईँहरूलाई। अनि हामीले चाहिँ मैले अस्ति नै हामीले अस्ति नै पनि भनेको थियो त, हाम्रो गाउँमा चाहिँ अब हस्पिटल छैन नि त नजिकै। अनि वडामा चाहिँ एउटा स्वास्थ्य चौकी छ, अलि टाढा छ। अनि त्यहाँ चाहिँ अब छोरीलाई फेरि ठ्याक्कै अब एक महिना जतिको ग्याप गरेर सुई लाउनु त भएन, भोलि लाउनु पर्ने सुई तल तल घरमा चाहिँ अब 19-20 गतितिर मात्रै आउँछ नि त, छोरीलाई त 5-6 गते चाहिँ खोप लाउनुपर्छ, त्यही कारणले ढिलो चाँडो धेरै ग्याप हुने भएकोले। अनि म चाहिँ बाहिरतिर देखाउँछु तपाईँहरूलाई, आज एकदम सजाइराखेको छ मन्दिरहरू होइन, यता जात्रा हुन्छ जस्तो लागिरहेको छ मलाई आज। मैले नि फर्स्ट टाइम देख्न लागिरहेको छु यतातिर। अहिले चाहिँ बाहिर यस्तो भइरहेछ हेर्नु न, यहाँ बहिनी छ, छोरीलाई लिएर आएको। अब यतातिर अहिले रमाइलो हुन्छ है, हेर्नु होला। यतातिर चाहिँ अहिले आज नै होला सायद, आजको लागि तयार पारेको होला योहरू चाहिँ। अहिले चाहिँ घाम लागिरहेको छ। हामी चाहिँ छोरीलाई पनि बाहिर बाहिर ल्यायो भने कति खुसी हुन्छ मेरो छोरी। खै पुन्टु, तिमीले छोरीको बेबीलाई हेर न, यसरी बाहिर हेर्नुपर्छ, गाडी हेरेको गाडी हिँडेको अति हेर्छ मेरो छोरीले। यो चाहिँ हाम्रो छोरीको फुपू है, यो चाहिँ सानो फुपू,
सानो फुपू, पुन्टु फुपू।
मेरो सानो नन्दा। यहाँ यो मन्दिरमा चाहिँ एकदम सजाएर राखेको छ हिजो। वाउ, यतातिर चाहिँ बौद्धदेखि आउनु भएको रहेछ, कति धेरै मान्छेहरू भइसक्यो अहिले चाहिँ। छोरीले पनि हेरिरहेछ। म चाहिँ छोरीलाई बाहिर लिएर आएको, उसलाई पनि रमाइलो लागिरहेछ। सबैजना हेर्नु भइरहेको छ, अङ्कल आन्टीहरू, भाइहरू, यता पुन्टु मेरो सानो नन्दा। अनि अहिले चाहिँ यहाँ चाहिँ एकदम रमाइलो भइरहेको रहेछ। मैले चाहिँ फर्स्ट टाइम देखेको है यता काठमाडौँमा यस्तो गरेको चाहिँ, बुद्ध जयन्ती मनाएको चाहिँ। वाउ, यहाँ चाहिँ लामाज्यूहरू आउनु भएको रहेछ गाडीमा चढेर। वाउ, बुद्धिस्ट धर्ममा चाहिँ यस्तो हुन्छ नि त। अब आज बुद्ध जयन्ती हो नि त, अनि बुद्धको जन्मदिन सायद, मलाई नि थाहा भएन। अनि हाम्रो छोरीले हेर्नु न कसरी हेरिरहेछ, गाडीहरू हेर्छ बाहिरतिर झिलिमिलीहरू, उसलाई पनि रमाइलो लागिरहेछ अहिले चाहिँ। आहा, मलाई चाहिँ नेपाली हुनुमा एकदमै गर्व लाग्छ के। बुद्ध जन्मिने ठाउँमा चाहिँ हामी जन्मिरहेको छौँ होइन, नेपाल चाहिँ मलाई त्यही भएर भाग्यमानी ठान्छु म आफूले आफूलाई नै। अनि यतातिर चाहिँ यो यहाँभित्र चाहिँ मन्दिर छ, अनि यो चाहिँ चाबेलको यता चाबेल गणेशस्थानदेखि तल हाम्रो रुम अगाडि नै हो यो मन्दिर चाहिँ। आज चाहिँ यहाँ चाहिँ हिजोदेखि सजाएर राखेको थियो। हेर्नु न त्यहाँ के के घोडा हो कि खै के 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 बनेर पनि उ गर्दो रहेछ। वा, कस्तो रमाइलो हुँदो रहेछ कि, एकदमै रमाइलो लाग्यो मलाई चाहिँ। आहा, कस्तो आनन्द शान्ति भएको जस्तो फिल हुँदो रहेछ कि यस्तो गीतहरू होइन, भगवान् बुद्धको गीतहरू सुन्दाखेरि, आहा, यस्तो टुनहरू सुन्दाखेरि चाहिँ वा, मलाई योहरू हेर्न पाएर एकदम आनन्द लाग्यो। एकदमै एकदमै रमाइलो हुँदो रहेछ। मैले पनि फर्स्ट टाइम देखेँ अब यता काठमाडौँमा चाहिँ बुद्ध जयन्ती मनाउने। गाउँघरतिर त त्यस्तो हुँदैन नि त, के गर्यो पुन्टुले, गाउँघरतिर त त्यस्तो मनाउँदैन नि त, अब टाढो टाढो हुन्छ होइन, मनाउन त मनाउँछ आज, तर यसरी मनाउँदैन नि त, हामीलाई थाहा थिएन। मैले चाहिँ फर्स्ट टाइम देखेर पनि आइसकेँ, एकदमै रमाइलो भयो। अनि यता बहिनी हो, अनि हामी दुईजना छौँ अहिले चाहिँ। अब घरमा चाहिँ के हुन्छ कस्तो हुन्छ त्यो चाहिँ हामीलाई फोन गरेर भन्दै गर्नुहुनेछ, उहाँहरूले जानुभएको छ नि त। घरमा चाहिँ बुवा र आमालाई चाहिँ कता उता वडामा हो कि कता बोलाउनु भएको थियो अरे, हिजो नै हो कि, हिजो नै बोलाउनु भएको थियो अरे। अनि हामीले चाहिँ यहाँबाट कल गरेर अनि अँ हुँदैन, अब हामीहरू यहाँ हाम्रो घरको माथिबाट कोही नगएसम्म चाहिँ बुवा आमा मात्र त हुँदैन, के गर्नु मिल्दैन भनेर। अनि पछि अब त्यहाँ चाहिँ दाइ बहिनी जेठी बहिनी अझै जानुभएको छ, गएर अब सल्लाह के के हुन्छ हो। अनि फेरि अति नै भएपछि त होइन, उनीहरूले अब त्यहाँ लेखेको निवेदन केसहरू फेरि फिर्ता लिएन भने त हामीले पनि त पहिलाको केस लिनुपर्ने हुन्छ नि त। हामीले पनि सबैजना क्या हाम्रो फ्यामिलीको चाहिँ सबैजना सोझो भएरै त्यस्तो भएको हो कि। खासमा भन्नुपर्दाखेरि अब हेप्ने भनेकै कि त सोझो मान्छेहरूलाई हेपिन्छ होइन, कि बोल्न सक्नु पर्यो, बोल्नेको अब पिठो नि बिक्छ के के भन्छ त्यस्तै हो क्या, त्यस्तै भइरहेछ क्या। अब हामी बोल्नै सक्दैनौँ, हामी लाज पनि लाग्छ, त्यही माथि अब सोझो पनि भयो हाम्रो फ्यामिलीहरू सबै, त्यही कारणले नै हो कि। अब आर्थिक अवस्था पनि त्यस्तै त्यस्तै छ नि त हाम्रो, अनि त्यही कारणले पनि हो मान्छेहरूको पावर लाउँछ, पावर देखाएर अब त्यहाँतिर केस लाउने के के गरेको होला नि त उनीहरूले। अब जसको गल्ती छैन हामी पनि किन डराउनु। अनि तपाईँहरू सबैजनाले भन्नुभएको थियो नि अब आमा बुवालाई पनि सँगै काठमाडौँ ल्याएर राख्नु भनेर। अब हाम्रो पनि सपना त्यही हो, अब त्यस्तो ठाउँमा किन राख्नु होइन, अब सकुन्जेल त अब यहाँ व्यवस्था केही नमिलुन्जेलसम्म त अब घरमै बस्नु पर्यो, आफ्नो यहाँ घर छैन, रुममा बस्नु परेको छ। त्यही कारणले हाम्रो सपना भनेको नि त्यही नै होइन, आमा बुवालाई पनि सँगै राखेर यतै राख्न पाए हुन्छ। त्यही कारणले चाहिँ अब हामी पनि यता काठमाडौँतिर के गर्नुपर्छ। कसको चाहिँ आमा बुवालाई सँगै राख्ने रहर हुँदैन र होइन। अब घरको अवस्था त्यही कारणले त टाढिनु पर्छ नि त, सबैजना आफ्नो आफ्नो काममा लाग्नु पर्यो। अनि यता आएर केही गर्न सक्छु कि भनेर हामी पनि घर छोडेर आएको छौँ। अब हामीले चाहिँ सिरियलहरू बनाउने कोसिसमा छौँ। अब त्यो सफल त हुन्छ कि हुँदैन थाहा छैन, तपाईँहरूको माया सपोर्ट चाहिन्छ हामीलाई पनि, त्यही हो। अनि पछि पछि तपाईँहरूको माया साथ सपोर्टकै कारणले अब यहाँ हाम्रो फ्यामिली सबै सँगै भएर बस्न पाओस्, म चाहिँ त्यही भन्न चाहन्छु। बाध्यताले अब सबैजना काठमाडौँ छौँ, अब आफ्नो आफ्नो करियर पनि बनाउनु पर्यो, त्यही माथि जिम्मेवारी पनि थपेको छ। अहिले फेरि छोरी पनि छ, छोरीको नि भविष्य सोच्नु पर्यो, आफ्नो मात्र सोचेर भएन, अब बुवा आमाको पनि सोच्नु पर्यो। त्यही कारणले हो सबैको अब सँगै बस्ने रहर त भइहाल्छ नि। अब यस्तै छ सबैजनाको प्रब्लम भनेकै त्यही हो। अब त्यही आर्थिक अवस्थाको कारणले कोही विदेशिनु पर्छ, कोही कता कोही कता कोही कता, कोही पनि सँगै हुँदैन के नेपालमा, त्यही हो, त्यस्तै हुन्छ। Thank you so much साथीहरू, तपाईँहरूलाई धेरै धेरै धन्यवाद। अनि भोलिको भिडियोलाई वेट गर्नु होला। म चाहिँ अब उहाँहरूले भिडियो बनाउनु भयो भने भिडियो हाल्नेछु, नभएमा चाहिँ उहाँहरूले के के भन्नुहुन्छ म त्यही त्यही भिडियोहरू बनाएर राख्नेछु। तपाईँहरू वेट गर्नु होला है। धन्यवाद सबैजनालाई, बाई बाई।